नमस्ते सम्पूर्णमा, आज मैले चाहिँ सकसको नयाँ भाग लिएर आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ सकसको नयाँ भाग एकदमै खतरा छ, एकदमै दामी खालको छ। के भयो त अब यो हाम्रो कान्छो भाइलाई, चन्द्रेको कान्छो भाइलाई के भयो त यस्तो बाबालाई हेर्न सक्नुहुन्छ तपाईँले, हेरौँ है त।
अक्षर रुपे 5 लाख लेखिएको ठिक साँचो हो झुट ठहर कानुन बमोजिम।
के चाल खेल्दैछ आमाले, के चाल खेल्दैछ मुनाको सौतने आमाले, के चाल खेल्दै?
अब हजुरले त्यसमा सही छाप चाहिँ आमाको गराउनु होला।
आमाले मान्नु होला र मम्मी?
ज्वाइँ साहब पनि यसो मिलाएर।
आमालाई यसले अब चोरेरै भए पनि हस्ताक्षर गराउनु भयो कि क्या हो? छायाकर्ता त्यस्तै देखायो त यसले। पहिला पनि यसले घरमा खासै राम्रो काम चाहिँ गर्दै आइरहेको छैन होइन। बुढी चाहिँ यसले थपायो गरायो गयो त गोली। आमा चाहिँ निदाएकै थिएन, निदाएको नाटक गरिरहेको थियो पक्कै पनि होइन। काँक्रो क्या मजा फलेको छ यार, आहा, गाउँको काँक्रो खान यति मजा आउँछ नि,
हेर्नु त काँक्रो कस्तो राम्रो फलेको।
फल्न त फल्यो, अझै फल्थ्यो होला, औषधि हालिएन यसपालि।
कहाँ औषधि हाल्ने कुरा गरे भने यस्तै आफ्नो गाउँको अर्ग्यानिक गाई भैँसीको मल हालेकै छ, यस्तो पो खानुपर्छ। त्यो औषधि विषादी हालेर त सबै रोग लाग्ने मात्रै हो।
त्यो खानु मन लाग्छ क्या।
अहिले यहाँ कति धेरै रोगहरू छैन मान्छेलाई, सबै त्यही औषधि हालेको खानेकुरा खाएर त हो नि। यस्तै आफ्नो गाउँको घरको अर्ग्यानिक मल हालेको स्वस्थ खानेकुरा पो खानुपर्छ।
सही हो, सही हो, मुनाले एकदम सही कुरा गरे हो।
बरु थोरै खाने तर राम्रो खाने हो कि, औषधि हाल्नु हुँदैन। यत्तिकै यस्तो राम्रो फलिरहेछ, माटो यस्तो उर्वर छ।
आमालाई टेन्सन पर्यो होइन, कान्छो छोराले किन यस्तो
आमा, त्यही दुई जति भए पुग्छ। आमा, गीत चल्यो भने त फेरि बवाल हुन्छ नि। अब त्यत्रो 5-5 लाख पैसा त फसिसक्यो, सुटिङ पनि भइसक्यो। अब त्यति पैसा पनि दिन सकेन भने त मैले सबै कुरा छोडेर आउनुपर्छ आमा यहाँबाट।
अब कसरी के गर्नु त कान्छा मैले? अब साथमा दुई पैसा छैन अहिले। ल ठिकै छ, त्यत्रो पैसा त फसिसक्यो, यसो दायाँ बायाँ के गर्न सकिन्छ म कोसिस गरी हेरौँला।
सकेसम्म मिलाउनु न आमा, पैसा आएन भने त गीत बिचैमा रोकिन्छ, फेरि बिजोग हुन्छ आमा।
ए कान्छो छोराले तनाव दियो नि आमालाई। एउटा गतिले काम गर्ने होइन कान्छोले, क्या जहिले फसाउने घाटा हुने र डुब्ने बाहेक।
आयो तिमीहरू?
आमा त ऱ्याङ्ग भयो।
ल ल, हात खुट्टा धो, बस ल, आराम गर एकछिन। पनि चक्क लागेको छ।
के भयो र, किन टोलाएर बस्नुभयो?
खै के भन्ने चन्द्रे, त्यो मुकेशले अलिकति पैसा दिएन अरे भनेर फोन गरेको थियो।
अलिकति भने कति?
2 लाख रे।
2 लाख अलिकति हुन्छ आमा? हजुरको लागि 2 लाख कहिलेदेखि अलिकति हुन्छ?
त्यसै भन्नु
2 लाख किन 5 लाख त दिन्थ्यो र।
हजुर सुत्दाखेरि किर्ती गरेर लगेको होइन त्यसले पैसा? 5 लाख रुपियाँ ऋण खोजेर लगेको होइन?
अनि थाहा नपाए झैँ गरिदिनु भयो। यही ठाउँमा शिव दाइ र म भएको भए हजुरले के गर्नुहुन्थ्यो?
बवाल।
त्यस्तो होइन के बाबु।
कस्तो होइन आमा, सुतेको ठाउँमा आमाको हात तानी तानी त्यसरी चाहिँ कृति गरेर लगेपछि तपाईँले केही बोल्नु भएको छैन त्यसलाई। उसलाई त आमालाई थाहा छैन भनिरहेछ। शिव दाइले त्यही गरे भए के भन्नुहुन्थ्यो? मैले त्यसो गरे के गर्नुहुन्थ्यो? अनि कान्छो छोरा बराबर होइन र?
ए बाबु, तिमीहरूले जे सुकै सोच, मेरो मायामा तिमीहरू कोही फरक छैन।
ए आमा, यो डुब्ने ठाउँमा हालेको पैसा हो त्यसले। उसैकै बुढीले भनेको भनै छे, डुब्छ, नजानेको ठाउँमा हात नहाल्नु भनेर। फेरि किन तपाईँले नगर बाबु भनिदिनुहुन्न के? कान्छोले जे गरे पनि सही दिनुपर्ने। जम्मै आमाहरू, जसका पनि आमाहरू कान्छोले जे गरे पनि सही दिने। जेठो र माइलोले केही गर्ने बित्तिकै ए नगर, ए यसो नगर, उसो नगर, घरमा लडाको मचाउने कान्छोलाई चाहिँ हुने।
सही
त्यस्तो होइन भने
कसो हो त?
कुरा चाहिँ मलाई पनि मन परेको छ, म जेठै भएर हो क्या।
कसो हो त? अब 2 लाख कहाँबाट ल्याउने त? अब हजुरले हामीसँग माग्न खोज्नु भएको कि खोइ पैसा?
त्यही त म हेर्छ नि, समस्या हामीलाई नआएको होइन, तिमीहरूले बिर्सिया मात्रै हो। तिमीहरूलाई पनि त परेको बेला मैले सहयोग गरेँ हो नि। जे जसो भए शिवलाई त्यता पटक पटक बाहिर पठाएँ, त्यसका अनेक समस्या आए। तँलाई पनि त मैले मेरो गहनागुरिया नै बेचेर चाहिँ काम गर्न गरेको हो।
हामीले नि त गरेका छौँ नि आमा, घरको ऋण सबै तिरे होइन यो मुनाको पैसा ल्याएर।
गरिनस् भनिनँ कि त मैले सुन, त्यही त मैले होइन कहाँ भने त। ल त आफै भन् त, त्यो ऋण गरेर आमाले एक्लै केही खाएकी छ त, के लागी छ त? जे जति भयो
हजुरले कान्छोलाई किन ए बाबु नगर भन्नुहुन्न के आमा?
त्यही त म भन्दैछु। हेर, त्यो घरमा त्यसै लन्ठेर बस्यो, डुको लन्ठो घर बसेर त कहिले के
जानेको काममा हात हाल्न लगाउनुहोस् न, मेरो अंश परेको भाग सबै दिन्छु कान्छालाई। जानेको काममा हात हाल्न लाउने हो कि आमा? नजानेको कहाँबाट त्यो गीत सङ्गीत कहाँ हिरो? अब त्यो हाम्रो खलकमै कोही छैन त्यो।
तँलाई तैँले अस्तिदेखि न सम्धिनीसँग त्यत्रो भनाभन भएको नजा भन्नलाई रोक्नलाई त मैले पैसा कसैले फालिदिएर आएको
खलकमा आफूसँग क्षमता छ भने त खलकमा नभए पनि पर्थ्यो क्या।
ल अब हजुर भन्नु त, हजुर भन्नु, पैसा कहाँबाट ल्याउनु?
थिएँ त, तँ पनि थिइस् नि। ल ल सुन,
ल 2 लाख मागो, ल मागो, अब दिने कहाँ? ल कहाँ छ? छ पैसा छ, देऊ।
तँलाई के लागेको छ भने आमाले कान्छोलाई मात्रै माया गरी उसले जे गरे पनि छुट दिई भने त्यसो होइन बाबु।
हो त, हो त।
त्यसो भनिस् भने नि तैँले आमाको मन बुझ्न सकिनस् भन्ने मलाई लाग्छ। त्यो केटाकेटी छ, अब उसले रहर गर्यो सब कान्छो हो नि, तेरो भाइ त हो नि।
केटाकेटी नि कति वर्ष हुन्छ कि आमा? कति वर्ष हुन्छ? कति वर्ष हुन्छ? बिहे गरे कति वर्ष भयो केटाकेटी अझै?
त्योभन्दा मुनि अरू कोही नभएको हुनाले मेरो नजरमा त्यो केटाकेटी हो। मेरो लागि त तँ पनि केटाकेटी, कुरा बुझे नि। अब नगर भने हो, उनले एउटा नयाँ सोच लिएर आयो, खुसी भएको छ।
ए आमा नयाँ, ल मलाई हेलिकप्टर किन्न मन लाग्यो, ल किनिदिनु नि त। हाम्रो सन्तानमा कसैले नि त्यस्तो नयाँ काम गरे छैन, हेलिकप्टर किनेर ल किनिदिनु नि त, ल किनौँ न त, चढौँ, तपाईँलाई चढाएर लान्छु त म।
कस्तो सकसपूर्ण कुरा गरेको बाबु तैँले, कम्तीमा अलिकति बुझ्न मलाई। तैँले नबुझे कसले बुझ्छ?
मैले नबुझे कसले बुझ्छ आमालाई? मैले बुझेको छु आमा, तर बुझ्दा बुझ्दै पनि झन् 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 बिग्रियो कि घरको अवस्था
गाह्रो छ,
ल भयो भयो अब।
आमा। कस्तो भयो भने तिमीले अस्ति आमाले त्यो औँठा छाप गर्दाखेरि च्याप्प हात समातेर के गरेकोस् तैँले, यो गर्ने काम गरेकोस् भनिदिए भए यो समस्या आउँथेन, त्यसले ऋण खोज्नै पाउँथेन, अहिले जाँदै जान्थेन।
गाह्रो छ, के गर्ने? कान्छोले पैसा फसायो, अब आमालाई नि भाइ छोरा, कान्छो छोरो हो, माया लाग्छ होइन। अब दाइले त समस्या बुझ्नै पर्छ, घरमा यस्तो नगरेको भइदिए यति ठुलो समस्या आउनु थिएन भन्ने दाइहरूको पनि भनाइ सही नै हो।
अब यहाँ बसेर कराएर हुन्छ, भयो अब जानु त।
के भन्ने अब,
सम्झा आमालाई, जे गर्दा पनि हुन्छ कान्छोले। हामीले चाहिँ अब के भन्नु,
ओ म चुप लागेको हो कि मुना, एउटा पखेटा हालेर उठ्छु भनेको एउटा उत्साहलाई मार्न चाहेको हो कि पीडा नभए होला त। राति सुतिया ठाँ आमा औँठो तानेर छाप लाउँदा के म खुसी थिएँ होला? मेरो मनमा कस्तो भएको थियो होला त्यो बुझ न।
आमा हजुर पिर नगर्नुहोस्, म केही न केही उपाय गरौँला। त्यस्तो रिसाएर जानुभएको छ, म आउँछु हजुर।
ल ल जाऊ, सम्झाउ त्यसलाई।
आमाले पनि सम्झाउनु पर्थ्यो क्या, कान्छो छोरो भनेर चाहिँ जे गर्छ त्यही ए ल अन्त ल भन्ने कुरो हुँदैन नि त होइन। सम्झाउनु पर्थ्यो नि त, यस्तो गर्दा हुँदैन है बाबु भनेर।
कस्तो अप्ठ्यारो आइलाग्छ मलाई, हरेक दिन नयाँ नयाँ सकस।
गाह्रो हुन्छ नि आमाले अब त्यस्तो गर्नु हुँदैन नि त। आमाले अब कान्छो छोरो भनेर चाहिँ गरिसकेपछि अब फेरि अब पिर भएन त, अब यसरी टुकुलो हिँडिया छ। अब यो फिल्म खेलेर अब कति नै पैसा कमाउँछु भनेर चाहिँ आफ्नो क्षमताले खेल्ने हो नि यार।
हजुर आमा,
कान्छा, त्यहाँ राम्रो हुँदैछ नि होइन? सुन त, पैसाको लागि केही उपाय लाउँछु चाहिँ भनेकी छ। यहाँ केही उपाय भयो भनेदेखि पैसा पठाउँछु। त त्यहाँ मेहनतले काम गर है, आत्तिनु पर्दैन। ल सफल भएर मात्रै आउनु नि।
हस् हस्, हुन्छ आमा, हस्।
यसको काम सफल भइदियो हुन्थ्यो।
कहाँ हुन्छ नजाने ठाउँमा हात हालेको हुन त आमाको माया हो।
आँट गरेर निस्केको छ, सफल भएर मात्रै फर्क्योस्। यति भए मलाई केही चाहिएन।
त्यहाँमाथि कान्छो छोरालाई फेरि विशेष माया हुन्छ भाइलाई भन्दा पनि।
जय भगवान रक्षा गरून्।
बुढाले फेरि मुढो लिएर छन् फेरि, न थाङ्ग्रो हाल्न हुने, न हलो हुने, न हरिस हुने, न टेको हुने, दाउरा ल्यायो होला। बुढो र छोरो छोरी दुःख गर्ने, आमा चाहिँ वरिष्ठ गुन्डेनी पल्टेर साउनी पल्टेर चाहिँ।
ए पार्वती,
के हो,
मलाई अलिकति पैसा चाहिएको थियो। अब मुकेश ज्वाइँलाई पनि अलिकति दिएकै छस् के अरे, then त मलाई पनि,
किन चाहियो तिमीलाई पैसा? त्यो पैसा मैले तिमीलाई त्यसै दिए हो र ब्याजमा दिएको।
Then त दिए मलाई पनि, म पनि दिउँला नि त ब्याज।
तिमीले मसँग किन जिस्क्या? हँ, किन जिस्किरहेको तिमी मसँग? त्यही पनि त्यो मेरो पैसा हो र खोजेर दिएको मैले।
अनि तेरो पैसा नभए कसको त?
तिमीलाई किन चाहियो? हँ, सबै नाली बेली दिनुपर्ने मैले तिमीलाई? तिमीले मसँग यो पैसा सोधिरहेर नि मेरो के कुरा बुझ्न खोजेको छौ? तिमीले विगत 2 वर्षदेखि यही एउटा कमिसुरा लाएर हिँडेको छौ। अब गाउँमा बसेको छ, न भाडा तिर्नु परेछ, खेतीपातीबाट खानेकुरा उब्जिहालेको छ। तिमीलाई पैसा चाहियो भनेर म पत्याउँछु? किन चाहियो तिमीलाई पैसा?
ल ठिक छ। अनि त्यो मुकेश ज्वाइँलाई त्यो पैसा दिँदा त्यो लिखितम गरी गरी चाहिँ किन दिएको?
तिम्रो सम्धिनीको सेखी झार्न गरेको, बुझ्यौ? तिम्रो सम्धिनीले मलाई कतिसम्म गरेकी छ थाहा छ तिमीलाई?
के तरिका हो सम्धिनीज्यू? माया मारेर दिनुभयो हो यो पैसा? हो भने भन्नुहोस् छाती खोलेर, होइन भने मेरो छोरोलाई पैसा दिएर जालमा अल्झाउने काम नगर्नुहोस्।
आमा, यो पैसा मलाई चाहिएर।
त चुप लाग। तपाईँलाई मैले के सोधेको थिएँ सम्धिनीज्यू? तपाईँले यो पैसा सहयोग गरेर सित्तै दिनुभएको कि फिर्ता लिने सोध्नु, त्यो चाहिँ जवाब दिनुहोस् न मलाई, अनि कुरो अगाडि बढ्छ। ल भन्नुहोस् के हो, ल भन्नुहोस्, ल भन्नुहोस्। हो माया मारेर दिएको हो मुकेशलाई त्यो पैसा?
होइन होइन होइन।
होइन भने किन त? मेरो छोरो हो यो।
ए आमा, छोडिदिनु न।
किन किन दिनुभयो यसलाई पैसा? के का लागि दिनुभयो? म जिउँदो छु, जे परे नि म गर्छु मेरो छोराको लागि। तपाईँ कुन अधिकारले दिँदै हुनुहुन्छ ल भन्नुहोस्।
अनि म सहेर बस्नुपर्ने?
त्यो मुकेश पनि त्यस्तै हो नि, पैसा लिँदै सिध्याउँदै गर्ने पसल पढ्दैन नपुग्ने।
त्यो मैले दिएको पैसा भाका भित्रै तिर्न सकिनन् भने त्यसको ब्याज, ब्याजको स्यास, स्यासको प्याज कसरी जोडेर लिनुपर्छ मलाई राम्ररी थाहा छ। यदि मैले असुल उपर गर्न सकिनँ भने तिम्री सम्धिनीलाई कालो मुसो दलेर यो गाउँबाट कसरी लखेट्नुपर्छ मलाई मात्र थाहा छ।
ओ my God,
पार्वतीसँग छोरी खोज्ने यस्ताको परिणाम त्यस्तै हुन्छ।
षड्यन्त्र ठुलो बनाएको थियो है। बुढी चाहिँ यता गाई गोठमा काम गर्दैछ, बुढो चाहिँ उता ऋण लगाएर सहरमा डुलिहिँडेको छ, डुबिएको छ, गाह्रो छ हौ।
आरती, यो भित्र राखिदियो त, पानी आउन लाग्यो। यसलाई पनि राखिदियो।
दिदी,
के भयो?
हजुरले मुकेशलाई सहयोग गर्छु भन्नुभएको थियो र?
अँ, कसले भन्यो तिमीलाई?
मुकेशले, उसलाई पनि आमाले भन्नुभएको अरे, भाउजूले तेरो लागि केही न केही उपाय निकाल्छु भन्दैछिन् भन्नुभएको थियो अरे। तपाईँले त्यस्तो भन्नुभएको थियो र?
अब उता काठमाडौँमा पैसा अलिअलि भएको पनि सकियो भनेर छटपटी राख्नु भएको छ अरे। आमाले मलाई भन्दै हुनुहुन्थ्यो, त्यही भएर यसो हेरौँला भनेको छु मैले।
दिदी, अहिले तपाईँले दिए पनि हामीले पछि हिसाब गर्नु परिहाल्छ। हजुरले पनि कता कता के केमा तिर्नुहुन्छ र? पछि हिसाब गर्दै जाँदा धेरै होला, हामीले नि कसरी तिर्नु, केही कमाइ छैन। त्यही पनि मुकेशले अहिले हुने काम चाहिँ गरेको होइन।
सही कान्छीले सही
के गर्नु त अब, बाबु गर्छु भन्नुहुन्छ, हामीले पनि नगर्नु त भनेकै हो नि।
दिदी, अस्ति तपाईँको आमासँग पनि 5 लाख रुपियाँ ऋण लिएर गएकै हो। त्यो पैसा कसरी तिर्ने? त्यही माथि फेरि 2 लाख रुपियाँ चाहियो भन्दैछ। यस्तो गाउँमा बसेर 7-7 लाख पैसा कसरी तिर्ने हामीले? मैले त त्यही पनि सबैको अगाडि भनेकी थिएँ, गीत सङ्गीत भनेको तिम्रो लागि होइन, जान्ने बुझ्नेले गर्ने काम हो भनेर।
हो त नि, एकदमै हो त नि।
मानेन।
बुढी चाहिँ यति बुझ्ने छ यार,
त्यो 25,000 पनि त्यसै रक्सी खाएर सक्यो।
आफ्नो तालमा हिँड्नु।
मलाई थाहा छ त्यो पैसा पनि तपाईँले नै आमालाई ऋण तिर्न भनेर दिनुभएको हो। अब आफै भन्नु न दिदी, यत्रो विधि ऋण हामीले कसरी तिर्नु त?
भयो कान्छी, जे जे भयो भयो, अब यो एकचोटि लास्ट चान्स नि। अब यो पैसा पनि डुब्यो भने घैँटोमा घाम लाग्ला नि त बाबुको।
घाम त लाग्ला नि दिदी, तर त्यो एउटा घामको झुल्को पो धेरै महँगो पर्ने भयो।
पैसा दिँदै गएपछि घैँटामा घाम कहिले लाग्दैन, आफैले व्यवस्था गर्ने हो, आफैले तिर्ने तरिकाले गऱ्यो भने चाहिँ
के गर्नु, त्यो घैँटोमा घाम पहिले लागेन।
लाग्छ।
अब जसरी नै मेरो गीत चलेन भन्दै यही घरमा आउने हो, मलाई यो कुरा थाहा छ।
चल्दैन, डुबिहाल्छ पनि नभन न आरती, के थाहा चल्नु पनि सक्छ नि।
गाउँमा हलगोरु राम्रोसँग चलाउन नजान्ने केटो काठमाडौँ गएर पैसा तिरेकै भरमा गीत म्युजिक भिडियो चल्छ भन्ने छैन दिदी। चल्ने भए सबैका चल्थे, गीत पनि चल्दैन अनि पैसा पनि डुब्छ, यो कुरा कन्फर्म हो। अनि फेरि तपाईँले 2 लाख रुपियाँ थपेर पठाइदिनु भयो भने त्यो पनि डुब्छ, मलाई थाहा छ। जति डुबे डुब्यो, अब उसलाई पैसा पठाउने होइन, जसरी हुन्छ घर फर्काउने कोसिस गरौँ दिदी,
भाउजू नि सोच्नलाई बाध्य भयो।
प्लिज।
ओए होए, के गर्ने त अब, गाह्रो छ हौ। बुढी चाहिँले नै सपोर्ट गरिरहेको छैन, अब भाउजू चाहिँले किन सपोर्ट गर्ने होइन? अब यस्तो हुँदैन भन्नुभयो भइहाल्थ्यो, राम्रै हुन्छ भन्ने सधैँभरि हुँदैन होइन।
मुना, आरतीले भनेको कुरा सही हो।
त्यो काँक्रो चाहिँ टिपेर खानु पाए क्या मजा
अब मुकेशलाई 2 लाख होइन, एक सुको पठाउनु पर्दैन अब मुकेशलाई। सहयोग भनेको ठाउँमा गऱ्यो भने धर्म लाग्छ। काठमाडौँको एउटा गल्लीमा बसेर कुन चाहिँ मुर्गा भेटिन्छ र तिनलाई पैसा झ्वाम पारौँला भनेर बस्ने डाइरेक्टरलाई खुवाएर केही फाइदा छैन। मलाई तिमीले आमालाई म मुकेश बाबुलाई अलिकति सहयोग गरौँला नि त भनेको मैले सुनिरहेको थिएँ।
आमा हजुर पिर नगर्नुहोस्, म केही न केही उपाय गरौँला। त्यस्तो रिसाएर जानुभएको छ, म यसो हेर्छु।
ल ल जाऊ, सम्झ।
कति ठाउँ बाँड्छ पैसा? ऊ अस्ति सन्देशले पैसा फिर्ता ल्याइदिन्छु भन्दा पर्दैन भनेको, पहिला जसरी गाई पालेको छ त्यसरी नि पाल तँलाई नै भयो भनेको, ल्यायो गाई, पाल्यो गाई।
अनि
अनि यहाँ त मुना सबैले जे गरेका छन् त्यही गर्नुपर्ने रहेछ।
भन्नाले के गरेका छन् र सबैले?
त्यही त हो नि, छुट्टिएर बस्ने। दाइलाई थाहा होला, मुनाले घरको ऋण तिरी भन्ने भाउजूले फोन गरेर भन्नुभयो होला। दाइले एकल गरे कतार पुगेर, बुहारी नानी तिमीले सबै ऋण तिरिछौ, ल बधाई छ भने। कहिले आएछ तिमीलाई गएदेखि फोन? माइतीको सम्पत्ति ल्याएर घरको ऋण तिर्ने सायदै यो संसारमा पहिलो व्यक्ति होला तिमी। गर्दैनन् मुना यस्तो। हामीले त सहेका छौँ, गरेका छौँ। अब तिम्रो बाँकी जति छ नि चितवनको जग्गा सबै ल्याएर बेचेर तिर्दा पनि मेरो भाइले बुहारीले तिरेछ भन्दैनन् दाइले।
ए है, भन्दैन भन्दैन, त्यसै भन्दैन दाजुभाइ, सबैको एउटै हो,
त्यही भएर विचार गर, सुन्दा नरमाइलो सुन्नेला,
सबैको एउटै एउटा कसैले पनि
तर वास्तविक यही हो। दाजुभाइले नि आफ्नै सुर कस्छन्। हो, मैले बाआमाको लागि सोचेको छु, तिमीले घरको बारेमा सोचेकी छौ। हेर त अहिले भाइले फेरि उडाउँदैछ। दाइ गए, उडेदेखि एकल फोन गरेका छैन, के छ घरको अवस्था सोधेका छैन। भाउजू उता हुनुहुन्छ, बुहारीले ऋण तिरिन् भन्ने कुरो दाइलाई त पक्कै भाउजूले भन्नुभयो होला।
किन नभन्नु, त्यो हामीले ऋण तिरेकै दिन फोन गरेर भन्नुभयो अरे।
अनि तिमीलाई फोन आयो त बुहारी नानी पैसा सबै तिरिछौ भनेर? आउँदैन।
आएन।
यहाँ सबैको घरमा यस्तै छ, जसले तिर्यो तिर्यो, त्यही भएर भाग्न खोज्छन्, कमाएको लुकाउन खोज्छन्। अब जे भयो भयो, जति तिर्यौ तिर्यौ, अब मुकेशलाई एक रुपियाँ पनि पठाउने होइन भनिदिएको छु मैले।
ठिक भनिस् चन्द्रे, तैँले ठिक भनिस्। पुनर्विचार गर्नु है मुना, पुनर्विचार गर्नु।
बिचरा आमालाई मुकेशले के गरिदिए हुन्थ्यो भन्ने छ, अब उहाँले फेरि पर्दैन भनेर जानुभयो। म पो के गरौँ के गरौँ।